आएको बेला
कुलसान ठिक बनाएकोलाई तपाईँ तिनीहरूसँग हो जोडित हो, तिनीहरूसँगै छ। डुवर्स छैन, त्यो हिल्सलाई खाली हो। गुलसन चाहिँ यताको तपाईँको बिर्सा तुर्की हो।
ल अनि तपाईँहरू उहाँहरूसँग जोडिनुहोस्, उहाँ मसँग जोडिन्छ कि लिस्ट बनाउनुहोस्। पहिला 10वटालाई मात्रै लिनु।
तल तल तल
नाम के गर्नुपर्छ?
फर्स्ट प्रायोरिटीमा राख्नु, 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै राख्नु। जसलाई आवश्यकता छ।
होइन सर, एउटा घर चाहिँ त्यो हेरिदिनु पर्छ तल।
होइन, उहाँहरूको चाहिँ सर पुरै ह्यान्डिक्याप होइन कि, तर बोल्नु चाहिँ स्पष्ट बोल्नु सक्नुहुन्छ।
होइन, उमेर कति उमेर?
60 रिटायर 60 रिटायर 70।
म बगानमा काम गर्छु।
उहाँले सङ्गठनलाई पनि राम्रो गरेको छ, उसले आदिवासी सङ्गठनलाई जस्तै हेलन्ता उनीहरू भएर एउटा दह्रो बनाउने काम पनि गरेको छ।
हाम्रो त बुढाहरू त खानु हुँदैन, बुढाहरू त हाम्रो त खानु हुँदैन नि। आऊ आऊ शोभा, उयो भनेर हाम्रो भाउजूहरूलाई भन्नु न।
प्रायः प्रायः छैन, अर्को बेसी अरू अन्यहरू छ त्यहाँनिर। हामी जति दिनु नदिनु हाम्रो इच्छा हो, हामीले ल्याएर प्र्याक्टिकल्ली तपाईँहरूलाई रियालिटी देखाइदिँदैछौँ। अब उहाँहरूले बुझ्छ बुझ्दैन उहाँहरूको माथि छ। तपाईँले जस्तो
प्रब्लम चाहिँ सबैको घरकै छ यहाँ।
तपाईँहरूले होइन जे जस्तो हुन्छ।
मलाई दुईजना बुढीको नाम चाहिँ मन पर्छ।
यसै कारणले गर्दा तपाईँहरू यहाँ यस पूजा स्थानमा वर्तमान जिल्ला समिति समष्टिका विशिष्ट अधिकारीहरू साथसाथै शाखाका
जनाउँदै रुदेन सादा लेप्चाज्यू गोजमुमो मनोनित उम्मेद्वार।
नयाँ सोच नयाँ विचार रुदेन सादा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा।
तपाईँहरूले कमाने जीवन कसरी बिताउँदो रहेछ, कसरी व्यतीत गर्दो रहेछ भनेर नजिक गएर स्पर्श गर्न सकेका छौँ। सायद म बाटो बाटो मात्रै हिँडेको भए कमाउने जीवनको तिक्तताहरूलाई म गएर मेरो खुट्टाले मेरो आँखाले स्पर्श गर्नु सक्दैन थियो। केही समय लाग्यो होला, कति ठाउँ पुग्नुमा सायद अरू ठाउँका मानिसहरू रिसियो होला, तपाईँहरू पनि धेरै घाममा डढ्नु होला, कस्तो खालको भनेर तपाईँ भोकाउनु भएको होला, रिसाउनु भयो होला, त्यो स्वाभाविक हो। तर यथार्थलाई बुझिदिनुहोस्, जुन ठाउँमा म गएँ साँच्चै मेरो मनमा एक प्रकारको हलचल आयो। हिजो पनि यो 44 नम्बरको एउटा ठाउँमा गएको थियो जहाँ आदिवासी धेरै रहेछ अनि टी गार्डनमा काम गर्ने श्रमिकहरूको गाउँ रहेछ। अत्यन्तै दुःखदायक, अत्यन्तै मर्मस्पर्शी जग्गाहरू यतिका वर्षदेखि टी गार्डनमा संलग्न रहेर जुन जीवनहरू यहाँका श्रमिक वर्गले बिताइराखेको छ नि, उहाँबाट उकालो हिँडेर जब यो फ्याक्ट्री देखेँ नि, मलाई फ्याक्ट्रीप्रति एट्र्याक्सन लागेन। सधैँ सधैँ म सानोमा मेरो मामालाई छ्यामाको घरहरू कमानमा पर्छ, त्यो कमानको फ्याक्ट्री घुम्नु र चियाबारी घुम्दाखेरि मलाई गर्व हुन्थ्यो, म यति दामी ठाउँमा आएको छु बस्ती छोडेर जस्तो लाग्थ्यो। बडो विषाद लाग्यो मलाई, मेन मनमा बिज्यो। हामीसँग हिजो धेरै बोर्डका चेयरम्यानहरू साथमा आएको थिए। विभिन्न जातहरूलाई ससानो घरहरूको सहुलियत प्रदान गर्ने उद्देश्यले पनि उहाँहरू आफ्नो काम लिएर फेरि जलपाइगुडीतिर जानुभयो। आज भोलिदेखि मात्रै मसँग हुन्छ। तर हामीले धेरै लिस्ट उठाएका छौँ। कसै छेत्री खस बोर्डका चेयरम्यान हामीसँग हुनुहुन्छ, अनि कामी बोर्डका थियो, अनि त्यसरी नै दर्जी बोर्डका थियो, अनि त्यसरी नै मगर बोर्डका थियो। हामी सबै 12वटा 13वटा जब सम्पूर्ण पहाडभरिका विभिन्न जातिहरूको बोर्डका चेयरम्यानहरू हामीसँग थियो। तपाईँहरूको जुन प्रकारको घर र जीवन जियाइ छ नि, त्यसमा राजनीति गरिनु हुँदैन। धार्मिक आँखाले हेरेर मनभित्रबाट एउटा सेवाको भावनाले तपाईँहरू जुन अवस्थामा जीवन जिउँदै हुनुहुन्छ त्यहाँबाट माथि निकाल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो कारणले हामी भोट जितौँ नजितौँ, कहिलेकाहीँ राम्रो काम गर्ने मान्छेहरू जीवनमा फ्लप हुन्छ है, निकै फ्लप हुन्छ। असल काम गर्छ भन्ने विचारधाराका मान्छेहरू यो संसारमा हार्छ। यो संसारमा नराम्रो मान्छेहरूले लडाइँ जितेको छ, जसले धेरै हत्या गर्यो पहाडमा, उसले निकै लामो पहाड चलाएको छ।
अनि जसले आफ्नै जाति खेद्यो उसले पनि राजनीति गर्न सफल भएको छ। यो हाम्रो विचारधारा समाज र जातिलाई स्वच्छ बनाउने हाम्रो अभिलाषा हो, हाम्रो अभिप्राय हो। यो भित्र हामी फेल हुन पनि सक्छौँ, किन असल कुराहरू जहाँसुकै उम्रिँदैन, झार जङ्गल जस्तो तपाईँहरूलाई थाहा छ, काँडा जस्तो त्यो एउटा काम नलाग्ने झारपात जहाँसुकै उम्रिन्छ। तपाईँ त्यसको लागि फिक्री नगर्नुहोस्, पानी लाउनु पर्दैन, मल लाउनु पर्दैन। तपाईँ असल फुल जब रोप्नुहुन्छ नि, तपाईँले मल पनि पुऱ्याउनुपर्छ, त्यसको झाँगर जङ्गल पनि गर्नुपर्छ, अनि पानी पनि लाउनुपर्छ, अनि ऋतु पनि थाहा हुनुपर्छ। तपाईँ राजनीतिमा किन ढाँट्नै सक्नु हुँदैन? हिजो एउटा दाजुले पनि भन्दै थियो, मोदीले के 15 लाख हरेक गरिबलाई दिन्छु, कालो धन फर्काएर ल्याएर भनेर के दियो? तर मनमोहन मोदीलाई के अहिले प्रधानमन्त्री मान्नेहरूको कमी छ भारतवर्षमा? तपाईँ ढाँट्नुहोस् अलिक भन्दै थियो, अलिक छट्टु गर्नुहोस्, डिप्लोमेटिक हुनुहोस् भन्दै थियो। हाम्रो त्यो विचारधारा होइन। हामी यहाँ आज बाचा बन्धन गरेर तपाईँहरूलाई प्रलोभन बेकार बेकार आशा देखाएर यहाँ ठाउँबाट गएर भोलि आउँदाखेरि मैले गर्नु नसकेको कुराहरूले मलाई आत्मग्लानि नहोस्। हामी फेरि पनि घमण्ड साथ आउँदो दिनहरूमा यो बाटो आउने त्यो प्रकारको हाम्रो व्यवहार, त्यो प्रकारको हाम्रो छाप जिउँदो राख्न चाहन्छौँ। त्यो कारणले झुटो आश्वासन दिएर यहाँबाट जान चाहन्नौँ। त्यो कारणले तपाईँहरूसँग जोडिँदाखेरि यहाँ मेरो हृदयमा तिक्तता लिएर फर्किँदैछु। यहाँ कमानको जीवनहरू साँच्चै दण्ड एक प्रकारको त्यस्तो हुँदो रहेछ जसलाई हेरेका छौँ, किनकि हामीले त्यो दुःख हामीले हिजो पनि आफैले पनि हेरेर उब्जिएका हौँ। त्यो कारणले त्यो दुःखले कसरी शरीरलाई चिल्छ, पानी पर्दा त्यो घरमा रातभरि निन्द्रा कसरी लाग्दैन, त्यो सबै हामीलाई थाहा छ। त्यो कारणले गर्दा त्यो बाटो निकालेर तपाईँलाई एउटा असल जीवन प्रदान गर्ने प्रयासमा हामी एउटा मानवीय दृष्टिकोण राखेकै हुन्छ भविष्यमा, त्यो तपाईँहरूसँग रहन्छ र निश्चय नै भविष्यको दिनहरूमा यी कुराहरू तपाईँलाई भनिरहेको छौँ। यदि यी विचारधाराहरू असल लाग्यो भने तपाईँहरूको बहुमूल्य भोट दिएर हामीलाई जिताउनुहोस्। अनि त्यो जिम्मेदारले कि यत्तिका मानिसहरूले हामीले रुचाएका छन्, त्यसरी मन पराएका छन्, मेरो जिम्मेदार उहाँहरूको दुःखलाई निकास गर्नु पक्कै हो।
रुदेन लेप्चा जिन्दाबाद, रुदेन लेप्चा जिन्दाबाद। प्रतीक्षा साँचेर बसेका हाम्रा कालेबुङ कन्स्टिट्युन्सीका विधायक उम्मेद्वार उहाँलाई खाता ओपन गर्नको निम्ति यहाँनिर आइदिने हामी अनुरोध श्रीमान अजित राजु उहाँलाई खाता ओपन गरिरहेछन्। विनम्र निवेदन गर्दछु। यस पाँचवटा बस्तीमा पहिलाचोटि हामी साखम फरेस्ट भिलेज यस गाउँबाट हामी उहाँलाई एउटा लिखित रूपमा एउटा हाम्रो समस्याहरू दिन गइरहेछौँ। सर्वप्रथम जुन चाहिँ यो मागहरू हाम्रो जुन चाहिँ तपाईँले तलबाट आउनुभयो यो सडक यहाँदेखि हाम्रो गाउँसम्मको यो सडक हामीले अघिल्लो चरणमा हाम्रा समष्टिका दाजुहरूले यो काम उहाँले माथिल्लो स्तरमा लगिदिइसक्नु भएको छ भन्ने वचन दिनुभएको छ। अर्को समाजघर जुन चाहिँ पनि हामीले समाजघर पनि अघिल्लो दिनमै हामीले हाम्रा समष्टिका दाजुहरूलाई दिइसकेका।
र हामी वनवासीहरूको मूल समस्या छ, हामीले सुनिरहेको भोगिरहेको, हामी भुक्तभोगीहरू हौँ। हामीले जमिनको पर्जापट्टा पाएका छैनौँ। यसको छोटो इतिहास भनेर म आफ्नो माग राखिरहेको छु। हामी वनवासीहरूले आफ्नो माग धेरै वर्ष अगाडिदेखि लडिरहेको, हाम्रो बाउहरूले लडेको माग आजसम्म पुरा भएको छैन।
तर तपाईँहरूको जब समस्या राख्नुहुन्छ, फरेस्टको यो छैन, फरेस्टको ऊ छैन, फरेस्टको के छैन, यो त ठिक होइन रहेछ, यहाँ बस्नु हुँदैन जस्तो पनि लाग्छ। तर पनि तपाईँको यत्तिका वर्षहरू जीवनको यस पडाउसम्म जिउन भयो, लामो समयसम्म तपाईँहरूलाई माया लाग्छ यो ठाउँको। म पनि बस्तीबाट हो, त्यो बस्तीमा कोही साथीहरू जाँदा नि मलाई खुबै मजा लाग्थ्यो आफ्नो बस्ती। पहिला पहिला मजा लाग्थ्यो, निकै 2 घन्टा हिँडेर हाम्रो गाउँ पुग्थ्यो। अन्त मैले साथीहरूलाई भन्थेँ, साह्रै रमाइलो जग्गा घुमाउनु ल्याएँ यसलाई भन्थेँ कि घर फर्केर गएपछि 3-4 दिन तिमीहरू त्यस्तो ठाउँमा कसरी बस्छौ भन्थ्यो। तिमीहरू त्यस्तो ठाउँमा चाहिँ कसरी बस्छौ, आमामा बाँदर लाग्ने ठाउँमा भन्थ्यो। त्यति बेला मलाई थाहा हुन्थ्यो, रियलाइज गर्थेँ, हैट साँच्चै रड्ने ठाउँ पो रहेछ क्या हाम्रो ठाउँ त भन्ने जस्तो लाग्थ्यो। तथापि आज यो उमेरमा आइपुग्दा पनि म आफ्नो गाउँमा बडा सरल र मजाले गएर एक रात 2 रात बस्छु। त्यो माटोले, त्यहाँको झार जङ्गलले त्यहाँको रुखहरूले, डाँडाकाँडाले मलाई मोहित गरेकै हुन्छ, किनभने त्यो ठाउँमा त्यो माटोसँग हाम्रो भावना गाडिएको हुन्छ। त्यो कारणले यहाँका साखेमवासीहरूले जेसुकै समस्या होस्, तपाईँहरू यहीँ मर्नु चाहनुहुन्छ, यो मलाई थाहा छ। तपाईँहरू यहीँ बस्नु चाहनुहुन्छ, भलै कहिलेकाहीँ जनावरहरू लाग्छ होला, भलै पानीको समस्या होला, भलै पट्टा पर्चाको कुरा होला, भलै गरम होला, सबै प्रकारको अभाव। तपाईँ पनि फेरि बुढासँग जाँदा पनि यहाँको बहिनीले कहिले घर जाउँ भन्ने माइत घरको तृष्णा लाग्छ नै। यहाँबाट अरू ठाउँमा नोकरी गर्न गएको भाइ अनि बहिनीहरू कहिले गाउँ फर्क्यौँ भन्ने लाग्छ नै। अनि यहाँका वृद्ध बाउ अनि आमाहरू टाढा छोराछोरी भएको ठाउँमा, जुन ठाउँमा सायद छोराहरूले अलग्ग घर बनायो होला, त्यो घरमा गएर दुई चार दिन बसेपछि साखामको सुपारी बोटहरू, साखामका जरुरतहरू, साखाका सानो सानो दुःखहरूले आकर्षित गर्छ र कहिलेकाहीँ आफ्नो घर फर्क्यौँ हौ, कहिले यहाँ बस्नु भनेर तपाईँलाई पक्कै आकर्षित गर्छ। आफ्नो ठाउँ भनेको आफ्नो भावनासँग, सेन्टिमेन्टसँग जोडिएको कारणले यो ठाउँमा सबै अभावले ग्रस्त गर्दा पनि तपाईँहरू आफ्नो ठाउँलाई माया गर्नुहुन्छ। यो गोरुबथान क्षेत्रमा अस्ति पनि पर आएको थिएँ एउटा पहिलो जनसभामा, पहिलो भेटघाटमा, यो दोस्रो हो। अस्ति मेरो नाम घोषणा हुन अगाडि आएको थिएँ, घोषणा भइसके पछाडि प्रथम हो यो। सर्वप्रथम यो मैले वन बस्तीहरूमा पनि गएँ, पैदल यात्राहरू पनि गरेँ अनि विशेष चियाबारीको विभिन्न श्रमिक हाम्रा मानिसहरू बसेको इलाकातिर गएँ, भ्रमण गरेँ। आज पनि भर्खर मात्र त्यहीँ गरेर आएको यो मिसन हिलको एरियातिर। यस्तो दयनीय अवस्थामा हाम्रा मानिसहरू बस्दा रहेछन्, जो छक्क परेँ म। यो अचम्म लाग्यो कि टी गार्डनमा त्यो प्रकारको तल्लो स्तरीय जीवन आजको अवस्थामा भारतवर्षमा पनि हाम्रा मानिसहरू त्यसरी शोषित भएर बसेको देख्दा सबैभन्दा आश्चर्यको विषय चाहिँ त्यो, किनभने हिजो हामीले टी गार्डनको यो सडकमा जुन प्रकारले हिँड्दैछौँ त्यो दृश्यहरूलाई मात्रै देखेर आफूलाई एउटा मनोरम दृश्य को अवलोकन गर्दै हिँडेको खुबै राम्रो टुरिस्ट जस्तो लाग्थ्यो। तर आज मैले जब यो चियालाई स्याहार्ने, सुसार गर्ने र गार्डनलाई सुन्दर बनाउने श्रमिकहरूको जीवन जुन प्रकारले देखेँ, भेटेँ, त्यसले मलाई मनभित्र एउटा तिक्तताको अनुभव अथवा तिक्तताको बोध गरायो। कसरी मानिसहरू यो स्तरमा जीवनहरू जिराखेको छ। यो कुरालाई पोलिटिकल दृष्टिले होइन, यो आत्मीय अनि मानवीय दृष्टिले हेरेर साँच्चै हामी सबजना लागि पर्नुपर्छ। कमसेकम यी गरिब मानिसहरूको मुक्तिको निम्ति हामी यो पोलिटिकल डिफरेन्सेस छोडेर भविष्यको दिनमा मानिसहरूले हामीलाई भोट दियोस् नदियोस्, तर हामी त्यो काममा लागि पर्नेछौँ भनेर हामीले वचनबद्धता प्रकट गरेका छौँ। अनि निश्चय नै यसमा पोलिटिकल डिफरेन्सेसहरू छोडेर हामी हरेक जो केही सम्पन्न छौँ र हरेक त्यो जो डिपार्टमेन्टहरूसँग केही पर्स्यु गर्न सक्छौँ, हरेक जसले केही त्यो एबिलिटी राख्छ, जसले कि मानिसहरूलाई केही सहुलियतहरू सरकारको तर्फबाट भएको सहुलियतहरूलाई प्रदान गर्न सक्छ, त्यसमा लागि परेर यो कमाने जीवनहरूले फरेस्टमा बस्ने हाम्रा मानिसहरूले एउटा स्वच्छ र एउटा आधुनिक जीवनको एक हिस्सामा जिउन सकोस् भन्ने कुरा चाहिँ म आज यो मेरो डुलाइहरूमा, यो अभियानहरूमा मैले यो अनुभूति लिएर फर्किँदैछु। योपालि हाम्रो गोर्खा जनमुक्ति मोर्चा 2 द्वारा पोलिटिकल मेनिफेस्टो अर्थात् चुनावी मेनिफेस्टोमा स्पष्ट गरिदिएका छौँ। वनबस्तीका समस्या, टी गार्डनको समस्या, डिआइएन डेभलपमेन्टको समस्या इत्यादि धेरै भेसल्यान्डका समस्याहरूभित्र हाम्रो मानिसहरू जो छ, हाम्रो मानिसहरू उनीहरूको समस्यालाई निजात गराउनुकै निम्ति हाम्रो प्रणबद्ध भएर हामी यो चुनावी रण मैदानमा छौँ। यो गोरुबथानको क्षेत्रको मात्रै नभएर सम्पूर्ण पहाडभरिको टी गार्डन क्षेत्र, फरेस्ट क्षेत्र अनि डिआइएन डेभलपमेन्ट क्षेत्रको यो कमन सब्जेक्ट हो। यो माथि हामी काम गर्छौँ नै। योपालि धेरै दक्ष र इमान्दार र मानिसको समस्यालाई बोकेर लगेर त्यसलाई निजात दिलाउने एउटा कमिटेड व्यक्तिहरू नै योपालि चुनावी रण मैदानमा छ हाम्रो। त्यो कारणले निश्चय नै मानिसहरूले हिजोको दिनहरूमा सायद इमोसनमा भोट दियो होला, सब्जेक्टमाथि दिएन, मसिना एजेन्डा, मसिना मानिसहरूको समस्यामाथि दिएन, तर योपालि हामी प्रणबद्ध छौँ। निश्चय नै हामी यसलाई समस्यालाई समाधान गरेर मानिसहरूको अनुहारमा एउटा खुसी प्रकट गर्न सक्छौँ। म आशा होइन, म विश्वस्त छु योपालि यो चुनावमा जरुर म विजयी हुनेछु, त्यसमा कुनै दोहोऱ्याइ छैन। मानवीय दृष्टिकोणले आज हामीलाई के फिल गरेको छ, के मेरो मनमा चोट लागेको छ भन्ने कुरा, हामी त जीवनमा दुःख गरेर पनि उक्लिहाल्यौँ, हामी सक्षम भयौँ जीवनमा, तर आज हामी एउटा मानवीयतामा उनीहरूको लागि के गर्नुपर्छ, के नगरी हुँदैन भन्ने कुरा जिम्मेदार बोधको फिल चाहिँ मलाई छ आज। यो हाम्रो बिचमा प्रतिस्पर्धा भन्दाखेरि ठुलो कुरा विचारधाराको लडाइँ हो कि हामीले बीजेपीको लगभग 12 वर्ष अगाडिदेखिको ढाँटको राजनीति जुन चाहिँ बीजेपीले गरेको छ त्यो माथि हाम्रो के अरे सिधै लडाइँ हो। एक अर्को हो विमल दाजुको, जो घिसिङले जन्माइराखेको राजनीतिक संस्कार जो पहाडमा आफ्नो वर्चस्व कायम गर्नुको लागि आफ्नै जातिलाई राजनीतिक रूपमा खेदाइ पठाउनु, उनीहरूको घर जलाइदिनु अनि आफू मात्र पहाडको सत्तामा बस्ने विचारधाराको लडाइँमा हामी उत्रेका हो। नयाँ सोच नयाँ विचारधारा भन्ने कुरा जसले पहाडेलाई पहाडेलाई इज्जत दिनुपर्छ अनि पहाडमा डेमोक्रेसी बहाली हुनुपर्छ भन्ने उद्देश्यले हामीले राजनीति गरेका हौँ। त्यो कारणले गर्दा उनीहरू योपालि मानिसले बुझेका छन्। 3.5-4 वर्ष लाग्यो यो स्वच्छ कुराहरूलाई सम्झाउनु बुझाउनु, तर योपालि मानिसहरूले उनीहरूलाई त्यो फरकको मुक्त जवाब दिनेछ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ। युवाहरू सबैभन्दा हाम्रो जो बेकार युवा युवतीहरू छ, म अघिबाट पनि भन्दै आउँदैछु, हामीले अब डाइभर्सिफाइड वेमा काम गर्नुपर्छ, अप्सन राखेर जीवन जिउन सक्नुपर्छ। हामी लगातार रूपमा सरकारी नोकरीहरूको पछि लागिबस्यौँ सायद डिप्रेस र फ्रस्ट्रेसनको लाइफहरू जिउन पर्छ। त्यो कारणले आजैबाट हरेक युवा युवतीलाई यो सन्देश दिनुपर्छ, हामी शिक्षा लिनुपर्छ, यो कारणले होइन कि नोकरी हासिल गर्नुपर्छ, तर शिक्षा लिनुपर्छ, ज्ञान लिएर सक्षम र स्वनिर्भर भएर आफ्नो जीवनलाई मात्र होइन समाजलाई पनि कुछ दिनुपर्छ भन्ने मेसेज नै दिन्छु र त्यही धारणा र त्यही अवधारणालाई लिएर म समाजमा अरू युवा युवतीहरूलाई भविष्यको दिनहरूमा प्रोत्साहन गर्नेछु अनि त्यो प्रकारको मुहिममा अग्रसर गराएर मानिसलाई एउटा जिम्मेदार र एउटा स्वनिर्भर जीवन प्रदान गर्ने प्रयास गर्नेछु। हामी 3वटा सिट जित्छौँ भन्ने हामी विश्वस्त छौँ, कारण 19मा हामी हारेको 1 भर्सेस 2.5 लडाइँ थियो भने योपालि हामी भित्र लगभग लगभग ट्रायङ्गुलर फाइटहरू छ। दार्जिलिङमा अझै धेरै प्रकारको जितहरूको अस्ति हिजोसम्म हामी दार्जिलिङमा जित्दैन भन्ने परिस्थिति थियो भने आज हामी पक्का जित्छौँ भन्ने जितको ओर हामीले सोचिसकेका छौँ। त्यो कारण 3वटा सिटमा हामी विजय बन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ। पहिला सुरु चाहिँ एमएलए आफैले पहाडमा डाइरेक्ट दिने भन्ने होइन, जिटिएको प्रशासन जुन प्रकारले पहाडमा एक्जिस्ट छ त्यो कारणले गर्दा हिलको डेभलपमेन्टहरू जिटिए बेस गर्ने गर्दछ। तर हाम्रो हेराइमा एउटा एमएलएको जिम्मेदार त्यो हो, जिटिएको प्रशासनको प्लेटफर्मबाट मानिसको समस्यालाई ब्रिजको काम गरिकन स्टेट गभर्मेन्टलाई पर्स्यु गर्नु हो। अनि त्यो सम्बन्ध जिटिए र स्टेट गभर्मेन्टको बिचको एउटा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुने त्यस्तो परिस्थितिमा सम्बन्ध असल गराइकन जिटिएको प्लेटफर्मबाट जो समस्याहरू ब्लक 1, 2, 3 ले भोगेका छन् त्यसको समस्याहरूको निकास गरी निकाल्न हाम्रो उद्देश्य रहनेछ। अनि त्यसमा पनि ब्लक बाइफर्केसनको कुरा छ, मतलब सब डिभिजन बाइफर्केसनको कुरा छ, ब्लक बाइफर्केसनको कुरा छ। अनि त्यति मात्र होइन, हाम्रो योपालिको भोट मगाई पञ्चायत समितिसम्मको अर्थात् ग्राम पञ्चायतदेखि पञ्चायत समितिसम्मको 2 टायर पञ्चायती सिस्टमलाई फेरि फर्काइ ल्याउनु हो। त्यो कारणले यो ब्लक 2, 3 भन्ने कुरा होइन, सम्पूर्ण रूपमा 3वटा ब्लक के हिलभरि सबै फेरि पञ्चायतको पुनर्बहाली गरेर पहाडमा ससाना मानिसहरूको जरुरतलाई राख्ने एउटा पब्लिक रिप्रेजेन्टेटिभ सिधै सोझै ब्लक र विभिन्न अफिससँग जोडोस् भन्ने हामीहरू आफ्नो उद्देश्य पनि राख्छौँ। जिटिएको पद राख्दा पनि नराख्दा पनि त्यो निष्क्रियै हुन्छ। जति बेला कोड अफ कन्डक्टको इम्पोजिसन पिरियड हुन्छ त्यो पिरियडमा कुनै चिज पनि जिटिए होस् चाहे चिफ मिनिस्टर नै होस् त्यो र कुनै कुराको त्यसको महत्त्व राख्दैन नै। त्यो एउटा त्यो बेकारको कुरा हो जसले चाहिँ र्युमर फैलाएर बिजेपीले राजनीति गर्नु खोजेको मात्रै हो। तर यो पिरियडमा सिन्स जुन बेला तपाईँको कोड अफ कन्डक्टको इम्पोजिसन हुन्छ त्यहाँबाट यो सबै पदहरू गभर्नरको बाहेक सबैको निष्क्रिय रहन्छ। यो कुरा जेनरल पब्लिकले त्यसरी लिनुपर्छ अनि हामी त्यसरी लिन्छौँ।
Press the bell icon on the YouTube app and never miss another update.